आदरणीय दर्शकवृन्द नमस्कार छ नुवाकोटे श्याम क्षितिजको तर्फबाट। नुवाकोटे श्याम क्षितिज आज तत्कालीन कबिलास गाउँ पञ्चायतका उप प्रधान पञ्च, कबिलासका पञ्चकन्या दुई कबिलासका चाहिँ वरिष्ठ राजनीतिज्ञ आज म प्रेमबहादुर तामाङ थिङ घरमा आइपुगेको छु। आज खानाको आउनु व्यवस्था दुवैजनाको यहाँ सामेल हुनेछ। यहाँ खाना हामी खाँदैछौँ, हेर्नुहोला दर्शकवृन्दहरूलाई। अब चुनावको माहौल पनि छ है, चुनावी सम्बन्धी विशेष कुराकानी हामी उहाँसँग म विशेष वरिष्ठ राजनीतिज्ञ प्रेमबहादुर तामाङज्यूसँग म कुराकानी गर्ने नै छु। अहिले हामी खाना खाने तयारीमा छौँ। यहाँ पञ्चकन्या दुई कपिलास यो पार्थोकमा म उपस्थित भएको छु। यहाँ चाहिँ हाम्रो प्रेमबहादुरज्यू खाना आफै चाहिँ अहिले उहाँ 84 वर्ष हुनुभएको छ। एकदम 84 वर्षको उमेरमा पनि एकदम जो जाँगर छ। मैले भने नि नेपालमा 50 वर्ष युवै हो। त्यही भएर नुवाकोट श्यामसिंह सम्पूर्ण चाहिँ हाम्रो दर्शकवृन्द हेर्नु होला। हामी चाहिँ खानपिनको तयारीमा छौँ। अब भोट भोलि हालिन्छ, तयार भएर बस्नुभयो होला मतदाता ज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, एकदम नुवाकोट जिल्लाभरिका क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 का चाहिँ आम मतदाता ज्यूहरू, त्यसै देशैभरि अहिले चुनावको माहौल छ। चुनाव सम्बन्धी विशेष कुराकानी म गर्न गएको छु हल्का यो अहिले खानपिनको ब्रेक टाइममा। चुनावमा विकास गर्नेलाई भोट दिनुहोला र तपाईँको भोट देश बेच्ने, देश र जनता बेच्ने लाइसेन्स नबन्नुहोस्। चुनाव जितेर गएपछि फर्केर आउनेलाई बाइकट, बाई बाई है। विकास गर्नेलाई गाउँमा समुदायमा आधारित र देशमा चाहिँ अब रोजगारी राजा वीरेन्द्रकालीन उद्योग धन्दा कल कारखानाहरू चाहिँ पुनर्स्थापित गरेर चाहिँ देशमा रोजगारी चाहिएको छ र किसानलाई चाहिँ मल बिउ बिजन सुपथ मूल्यमा भनेको बेलामा चाहिँ उपलब्ध गराउनुपर्छ। त्यही हो, अरू कुरा त्यो छ। र किसानले फलाएका चाहिँ फसलहरू छन्, खाद्यान्न बालीहरू, फलफुल तरकारीहरू लगाउनु भएको छ होइन बाजे? हाम्रो चाहिँ वरिष्ठ राजनीतिज्ञ ज्यू पूर्व उप प्रधान पञ्चज्यू आफै अहिले 84 वर्षको उमेरमा मजाले हेर्नु यस्तो जोस ऊ बेलाको खान्की कस्तो छ होइन, ओरिजिनल खान्की।
के
अहिले त खान्कीले तपाईँको घर घरमै ढोका चाहिँ ढोकामै ओह्राल्नु पर्छ। अब हामी
अहिले त बुढा आफै ओर्लिन्छ, आफै उर्लिन्छ, ओर्लिन्छ है।
हाम्रो सिम्लेका बासिन्दाहरूले हेर्नु होला, हाम्रो तपाईँको भिनाजु, तपाईँको फुवाजु, तपाईँको भान्जा भतिजा जे भन्नुहुन्छ, नुवाकोट श्यामचित पनि हो, नुवाकोट श्यामचित चाहिँ तपाईँको ज्वाइँ हो होइन, भान्जा भाइ के भन्नुहुन्छ हाम्रो सिम्लेको बासिन्दाहरू? सिम्लेको बासिन्दा ज्वाइँ, वरिष्ठ ज्वाइँ
को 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 को
प्रेमबहादुरज्यू होइन।
अनि त्यहाँबाट को कसलाई सुन, को छ त्यो, को आएको छ भने?
होइन आएको छैन मैले यो खानपिनको भिडियोमा। सिम्लेको बासिन्दाहरूलाई अलिकति के भनिदिनुहुन्छ? अब हामी चाहिँ हाम्रो वरिष्ठ राजनीतिज्ञ, कपिलासका वरिष्ठ राजनीतिज्ञ मेरा गुरु र पूर्व उप प्रधान पञ्च तत्कालीन पञ्च के अरे कपिलास गाउँ पञ्चायतको चाहिँ उप प्रधान पञ्चज्यूको घरमा म यहाँ खान्थेँ। उहाँको हातबाट एकदम ल्याएर अर्ग्यानिक खाना खान गइरहेको छु उहाँकै आफ्नै हातबाट। अर्ग्यानिक खाना उहाँ एकदम त्यो खान्की त पहिला त पुरानो खान्की त कडा गर्ने भएको हो नि, अहिले खान्की 40मै घिम्छ नि। हामी खाना खाने तयारीमा छौँ। पक्कै पनि तपाईँहरूले खाना खाइसक्नु भयो होला, भए होला है। हाम्रो सिम्लेका बासिन्दाहरू पनि दाजुभाइ दिदीबहिनीहरूलाई मैले सम्झिँदै आएको छु।
नुवाकोट स्याम्ले अहिले चाहिँ यो चुनावको विशेष कामले गर्दाखेरि म घर गाउँमै छु। अब समय मिलाएर आउनेछु तपाईँहरूको ठाउँमा। तपाईँको तामाङ हेरिटेज सिम्लेको त्यहाँ पर्यटन विकास प्रवर्धनको लागि नुवाकोट स्याम्ले मैले पहल गरिरहेको छु, तपाईँहरूले पहल गर्नुहोला। गाउँपालिका अध्यक्ष तामाङकै जी नै हुनुहुन्छ, उहाँले पनि पहल गर्नुहुनेछ। र आम सिम्लेका बासिन्दाहरू चाहिँ एकजुट हुनु अति जरुरी छ। गुटफुट होइन, एकजुट हुनुपर्छ। र त्यहाँको धार्मिक ऐतिहासिक कुराहरू के छन्, त्यहाँका विकास र होमस्टेको अवधारणा बनाउनु अति जरुरी छ। असली घिउ खोज्न र असली तामाङ खोज्न सिम्लेमै आउनुपर्छ, होइन? सिम्लेका तामाङ, आम तामाङ दाजुभाइ दिदीबहिनीहरू अब विभिन्न थरका हुनुहुन्छ, रुम्बाजी हुनुहुन्छ, ग्लान्जीहरू हुनुहुन्छ, पाखरिनजीहरू हुनुहुन्छ, स्याङतानजी, गोम्बोज्यूहरू हुनुहुन्छ, होइन? नुवाकोट स्याम्ले तपाईँको भान्जा, भतिजा, ज्वाइँ हरेक हो। हाम्रो प्रेमबहादुर तामाङज्यू पनि वरिष्ठ राजनीतिज्ञ, पूर्व उप प्रधान पञ्चज्यू पनि तपाईँको ज्वाइँ, होइन, भान्जा भतिजा, उहाँले पनि समग्र विकासको लागि उहाँले एकदम आफ्नो चाहिँ भनिराख्नु भएको छ। पक्कै पनि सिम्लेका बासिन्दाज्यूहरू चाहिँ एकजुट भएर विकास गर्ने, विकास चाहियो देशमा। र एउटा दुःखको कुरा छ, स्कुल चाहिँ बन्द भएको छ, स्कुल चाहिँ खुलाउनुपर्छ। आफ्नो बच्चाहरू त्यहीँ पढाउने, बोर्डिङमा पढाउने भने बोर्डिङमा पढाउनु धेरै खर्च लाग्छ, होइन अहिले? सिम्लेको बासिन्दालाई के भन्न चाहनुहुन्छ? अलिक यो खाना खाने हाम्रो ब्रेक टाइममा हाम्रो सिम्लेका दाजुभाइहरू ससुराली खलालाई के भन्न चाहनुहुन्छ?
खोइ को छ त्यहाँ?
होइन, होइन, तपाईँले भन्ने के? हाम्रो ग्लान, उहाँको ससुराली चाहिँ ग्लान हो। अब मेरो ससुराली त रुम्बै हो, होइन? रुम्बा लगायत सम्पूर्ण चाहिँ हाम्रो सबै ससुराली, सिम्लेका सबै ससुराली, सबै दाजुभाइ दिदीबहिनीहरूलाई सदा सम्झिरहेको छ। हामी उहाँ चाहिँ ज्वाइँ प्रेमबहादुर तामाङको तर्फबाट, नुवाकोटे स्याम्सीको तर्फबाट सम्झिरहेका छौँ। अब हामी खानपिन पछि फेरि पनि विशेष कुराकानी गर्नेछौँ। अब हामी अब यहाँ
ए, अब खाना।
वरिष्ठ राजनीति पूर्व उप प्रधानमन्त्रीज्यूबाट म खाना खान लासो है।
ए,
तपाईँहरूलाई खाना खानु होला, दर्शकवृन्दलाई हामी खानपिन तयार। ल त, लासो।
ल, ल।
ल।